दर्शकबिन नमस्कार। आज हामी झापा जिल्लाको भद्रपुर नगरपालिका वडा नम्बर 3 मा रहेको अरनिको माध्यमिक विद्यालय आइपुगेका छौँ। हामी तपाईँलाई यहाँको संरचनाहरू देखाउन गइरहेका छौँ। करिब 2071 सालतिर यहाँ 32 कोठे भवन निर्माण गर्नका लागि ठेक्का सम्झौता भएको थियो। तत्कालीन जीविसले राजधानी कन्स्ट्रक्सन कम्पनीसँग ठेक्का सम्झौता गरेको थियो। यसको रकम 3 करोड 86 लाखमा त्यो ठेक्का सम्झौता भएको थियो। तर हाल आजको दिनसम्म यो भवन संरचना पूर्ण रूपमा सम्पन्न भएको छैन। करिब 12 वर्ष बितिसक्दा पनि यो भवन आजको दिनसम्म पनि अधुरो रहनुको मुख्य कारणहरू के के हो भन्ने विषयमा यहीका स्थानीय सरकार तथा यही विद्यालयका अहिलेका प्रसँग पनि कुराकानी गर्न गइरहेका छौँ। हामी माझ भद्रपुर नगरपालिका वडा नम्बर 3 का वडाध्यक्ष हेमबहादुर कार्की सन्तु यहाँ हामी माझ उपस्थित हुनुहुन्छ। उहाँसँग हामी आजको दिनसम्म यो अरनिको माध्यमिक विद्यालयको भवनको यो अवस्था देख्दाखेरि तपाईँलाई माया लाग्छ कि लाग्दैन यो भवनको?
कुरो चाहिँ के हो भन्दाखेरि अब म त्यहाँ पर बाटोमा हिँड्दा पनि यो भवनले मलाई विगतका 4 देखि 4.5 वर्ष गिज्याइरहेको छ। म यो भवन हेर्दाखेरि मेरो मन रोएर आउँछ। यहाँको विद्यार्थीको अवस्था, भौतिक संरचनाको अवस्था, पानी पर्दा त्यो पुस माघमा जाडोहरूमा चाहिँ त्यो विद्यार्थीहरू कठ्याङ्ग्रिएको अवस्था, गर्मीमा हावा हुन्डरी आउँदा चैत वैशाखमा धुलो पसेको अवस्थाहरू हेर्दाखेरि यो मन यो 4 वर्षसम्म कसो नरोला। त्यही माथि मेरो वडाका यी बच्चाहरू, मेरा वडाका विद्यार्थीहरू पक्का पनि रोएको छ। तर मैले गर्न सक्छु के त? के गर्न सक्छु? स्थानीय सरकारको हातमा छैन। ठेक्का केन्द्रीय सरकारले लगा भनेर एउटा नियम दिएर अगाडि बढाएको हुन्छ। ठेकदारलाई ठेक्का पर्छ, ठेक्का परेर ठेकदारले काम गर्दैन भने के गर्ने? हामीले दिने दबाब मात्रै हो, सक्ने गर्ने भनेको दबाब हो। दबाब देख्दा देख्दै छौँ। योभन्दा अगाडिका सरकार जति बेला केपी शर्मा ओलीज्यू प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो बेलामा पनि हामीले पत्र बुझाएका छौँ माथि हाम्रै एमालेका साथीहरूलाई भनेर त्यहाँ माथिसम्म पत्र बुझाउने काम पनि गरेका छौँ। तर उहाँहरूबाट पनि जवाब के आउँछ भन्दाखेरि यो चाहिँ क्याबिनेटबाट चाहिँ यो ठेक्का तोडेर अगाडि बढ्नुपर्छ अनि मात्र यो भौतिक संरचनाहरू पुनर्निर्माण गर्न सकिन्छ भनेर कुराहरू आए। त्यो क्याबिनेटमा त्यो पत्रसम्म पुग्दा पनि यो ठेक्का तोडिएन। त्यो बेलामा एकलौटी सरकार थिएन, गठबन्धनको सरकार थियो। त्यो बेलामा पनि ठेक्का तोडिएन र यो भौतिक संरचनाहरू जीर्ण हुँदै गयो। फलस्वरूप हामीले विगतमा धेरैचोटि प्रयासहरू गरेका हौँ। म अहिले यहाँ बुझ्दैछु लगभग 53% भौतिक संरचना निर्माण भइसकेको र लगभग 50% पैसा निकासा भइसकेको, 3 करोड 86 लाख लगभगमा ठेक्का लागेको, त्यसको 50% पैसा ठेकदारले निकालेर लगिसकेको। र यो संरचना अहिले हेर्नुहोस् तपाईँहरू, अहिले पनि हेर्दा हुन्छ यो 53% त के यो त्योभन्दा धेरै कम निर्माण भएको छ, तर पनि यो भुक्तानी भनेको धेरै भएको छ। त्यो बेलामा यो जिसस थिएन, जीविस थियो। हामी त स्थानीय सरकार हुँदा नै आयौँ, 2079 सालमा निर्वाचित भयो। त्यस पछाडि आउँदाखेरि यस्तो कहाँ थियो र यो भवन? तपाईँ देख्दै हुनुहुन्छ अहिले सेतो सेतो कलर लागेछ, झ्याल ढोका लागेको छ, तपाईँले हेर्नुहुँदा माथि रेलिङ सेलिङ यसो हल्का फुल्का त बनेको छ है भन्ने देखिन्छ, तर यस्तो कहाँ थियो र? यो कार्य हामीले आफ्नो निजी पैसाबाट, जबकि यो ठेक्का सम्झौता नतोडिन्जेलसम्म स्थानीय सरकारको पैसा लाउनु नमिल्ने, प्रदेशको पैसा लाउनु नमिल्ने र कुनै स्रोतबाट सरकारी पैसा त लाउनु मिल्दै मिल्दैन, अख्तियारले खतम पार्छ भनेपछि हामीले पूर्णबहादुर लिम्बू जतिखेर चाहिँ यो स्कुल व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्थ्यो, मन्दिप पूर्णबहादुर लिम्बू, उसको अध्यक्षतामा र मेरो अग्रसरमा मैले नै प्रस्ताव राखेँ कि त अब यो स्थानीय सरकारको पैसा पनि हाल्नु नमिल्ने, सरकारी योजना कुनै पनि हाल्नै नमिल्ने, के त हामी यो विद्यार्थीहरूलाई यत्तिकै जाडोमा कठ्याङ्ग्रिने, बर्खामा चाहिँ यत्तिकै चाहिँ पानीमा चाहिँ पौडी खेल्ने जस्तो तरिकाले चाहिँ पढाइराख्ने भनेर चाहिँ एउटा निकास निकाल्नु पर्यो भनेर अगाडि बढाउँदाखेरि हामीले चाहिँ यहाँनिर मैबाट बरुभन्दा म दुई साग कम खाउँला, दुई सरो लुगा राम्रो नलाउँला, तर यो विद्यार्थी विद्यालयलाई केही गरेर जाउँ भनेर मेरो व्यक्तिगत 50,000 व्यक्तिगत पैसा सुरुमा त्यो हामीले पत्र काटेरै, चिट काटेरै, रसिद काटेरै मैले सहयोग गरेपछि लगभग यहाँनिर 10 लाख रुपियाँ पैसा उठेर हामीले यो बनाइदिएको तपाईँले देखिराख्नु भएको छ। रेलिङ, झ्याल, ढोका, त्योभित्र चाहिँ वेयरिङ अनि त्योभित्र फेन। फलस्वरूप तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु, यो भौतिक चाहिँ निर्माण अलिकति मात्रै अगाडि बढ्दा पनि यहाँका विद्यार्थीहरू 0बाट अहिले 40% पास भएका छन्।
एसईईमा। भन्नुको मतलब भौतिक संरचनाले पनि विद्यार्थीहरूलाई धेरै ह्याम्पर पारेको थियो यो अरनिको माविमा। अहिले विद्यार्थीहरूलाई तपाईँहरूले सोध्नुहोस्, पहिलाभन्दा अहिले पढ्ने वातावरण निकै राम्रो बनेको छ भनेर भन्नुहुन्छ र शिक्षक शिक्षिकाले पनि त्यही भन्नुभएको छ। वास्तवमा त्यो बनेको छ। अहिले पनि म यो सरकारलाई के भन्न चाहन्छु भन्दा लगभग 2/3 म्यान्डेट दिएको छ जनताले। हाम्रो माननीय प्रकाश पाठकज्यूलाई पनि म भन्न चाहन्छु, अब यतिको बहुमत दिँदा पनि जब एउटा ठेकदारलाई ठेक्का सम्झौता तोड्न सक्दैन र फेरि पनि यो भौतिक निर्माण अगाडि बढाउन सकिँदैन भनेदेखि जनताले तपाईँहरूलाई कतिको बहुमत दिनुपर्ने हो? यतिको बहुमतले एउटा जब सानो ठेकदारको ठेक्का सम्झौता तोड्न सक्दैन र सक्दैन भनेदेखि यो सरकार कतिको लाचार हुन्छ? यो त एकलौटी सरकार छ अहिले। यो हामी स्थानीय पालिकाले गर्नु सक्ने थियो भनेदेखि आज होइन, विगतका केही वर्ष अगाडि नै हामी यो ठेक्का तोडेर यहाँनिर चाहिँ भौतिक निर्माण गरिसक्थ्यौँ। म आग्रह गर्न चाहन्छु केन्द्रीय सरकारलाई पनि, यदि तपाईँहरूले ठेक्का मात्रै तोडिदिनुहोस्, पैसा लाउनु सक्नुहुन्न भने हाम्रो स्थानीय पालिकाको बजेटबाट पनि एक वर्षमा नसके 2 वर्ष, 3 वर्ष, 4 वर्षमा पनि यो भौतिक संरचना निर्माण गरेर यहाँ पढ्ने वातावरण हामी विद्यार्थीहरूलाई बनाउन चाहन्छौँ। तर अहिले हामीलाई हातखुट्टा बाँधिदिएको छ नियम कानुनले। रुन मन लाग्छ, के गर्ने, हामी के सक्छौँ र भन्न त अब स्थानीय सरकार वडाको चाहिँ पिता, तर यो त केन्द्रीय सरकारबाट विनियोजित हुने रकम र चाहिँ तपाईँको चाहिँ ठेक्का प्रक्रिया पनि केन्द्रीय सरकारको नीति नियम अनुसारले हिँड्नुपर्ने भएकोले गर्दा हामीले केही पनि गर्न सकेका छैनौँ। तैपनि हामीले व्यक्तिगत सरसहयोग गरेर यतिको बनाएका छौँ। आगामी दिनहरूमा यहाँ अरू कुरा पनि धेरै निर्माण गर्नुपर्नेछ। तपाईँले देखिराख्नु भएको छ, अहिले यहाँ न टोइलेट राम्रो छ होइन, न चाहिँ यहाँ खानेपानीको व्यवस्था छ, न चाहिँ भौतिक चाहिँ संरचना निर्माण राम्रो भएको छ। यो सबै रोकिएको त्यही ठेकदारको कारणले गर्दाखेरि हो। कहाँ के गर्ने त? कुनै संरचना फेरबदल गर्न पाइँदैन। नपाइसकेपछि हामीले के गर्ने? भोलि कुनै भौतिक संरचना चाहिँ स्थानीय सरकारबाट थपिदियो भने भोलि बेरुजु निस्किने डर, बेरुजु निस्किँदाखेरि फेरि हामीलाई अप्ठ्यारो पर्छ, फेरि सबैले प्रश्न उठाउँछन्, त्यो त गर्नै मिलेन। केन्द्रीय सरकारको नीति नियमलाई हामीले कुल्चेर अगाडि जान मिल्दैन र त्यसैले गर्दाखेरि हामीले यहाँ अहिलेसम्म मूर्ख दर्शक भएको छौँ। अब हेरेर मात्रै बसेका छौँ, मन रुन्छ, हामी पनि रोएका छौँ यहाँ विद्यार्थीसँग आएर त के गर्ने त, खोइ गर्न केही सकेका छैन। गर्नु सक्ने मैले जे थियो आफ्नो व्यक्तिगत तर्फबाट आफ्नो 50,000 रुपियाँ दिएर मैले सहयोग गरेँ त होइन, अब के गर्ने त? भोलि गएर 10-20 हजारको कुनै चाहिँ सामग्री दिनु सक्छु र गर्नु सकेँ भनेदेखि त्यो पनि गर्छु, तर त्यतिले पर्याप्त हुँदैन। यहाँ त अझै करोडौँ लगानी चाहिन्छ। यो संरचना निर्माण भइसक्नुलाई करोडौँ लगानी चाहिन्छ। म भन्छु तपाईँहरू नीति निर्माण बनाउने ठाउँमा हुनुहुन्छ। माननीय प्रकाश पाठकज्यू, तपाईँलाई म आग्रह गर्दछु, त्यसै पनि हाम्रो यो भद्रपुर नगरपालिकाकै विकट वार्ड, वार्ड नम्बर 3 अरनिको स्कुलले मलाई त गिज्यायो गिज्यायो, हाम्रोमा त अधिकार थिएन, तपाईँहरूलाई त अधिकार छ नि केन्द्रीय सरकारलाई। तपाईँहरूले यो ठेक्का तोडिदिनुहोस्, ठेक्का रद्द गरिदिनुहोस्, ठेक्का रद्द गरेर बाटो खुलाइदिनुहोस्, सकिन्छ बजेट पनि हालिदिनुहोस्, यो भौतिक पूर्वाधार निर्माण सम्पन्न गरिदिनुहोस् तपाईँकै पालोमा। योभन्दा अब तपाईँहरूलाई जनताले माथि पुर्याउने ठाउँ पनि छैन। लगभग 2/3 बहुमत दिएर त्यहाँ पुऱ्याएको छ। यस्ता अल्झेका, यस्ता बिग्रेका कामहरूलाई सपार्नको लागि जनताले तपाईँलाई यतिको बहुमत दिएर पठाएको, तपाईँहरूले यो कामहरू गर्नु सक्नु भएन भने फेरि यहाँका जनताले कुरी कुरी गर्नेछन्। यहाँका जनताले तपाईँलाई त गर्नेछन्, मलाई पनि, हामी जस्तो जनप्रतिनिधि स्थानीय तहलाई पनि गर्नेछन्। अहिले हामीले कति गाली सहिरहेछौँ यही भौतिक संरचनाले गर्दाखेरि, किन गर्नु सकिनस् भनेर पहिल्यै पछि प्रश्न उठाएका छन्। उहीँ परतिरको खोइ वडा अध्यक्षज्यू यो स्कुल बनाइस् त भन्नुहुन्छ यहाँका अभिभावकज्यूहरूले। मैले कतिलाई जवाब दिने? हामीमा है छैन यो अधिकार, हाम्रो अधिकार क्षेत्रभन्दा बाहिरको कुरो हो, हामीले यो सक्दैनौँ। यो सक्नको लागि त केन्द्रीय सरकारले ठेक्का सम्झौता रद्द गरिदिइसकेपछि मात्रै हामीले चाहिँ यहाँ भौतिक संरचना बनाउनको लागि केही रकम छुट्याउनु मिल्छ भनेर कतिलाई बुझाउने? आज आएर तपाईँ पनि हुनुहुन्छ, यो ठेक्का सम्झौता रद्द गरेर आइदिनुहोस्। तपाईँलाई स्थानीय तहबाट के के कागजपत्र चाहिन्छ हामी पठाउन तयार छौँ, तर अब चाहिँ आलो टालो नगरिदिनु होला, कृपया, यो मेरो आग्रह छ।
हामीले तपाईँहरूलाई एउटा जानकारी गराउनै पर्ने हुन्छ। शिक्षा ऐन अन्तर्गत 12 कक्षासम्मको निःशुल्क शिक्षा यही संविधानमा निर्धारण गरिएको छ, तर आजको दिनसम्म नेपालका सामुदायिक विद्यालयहरूमा यो सम्भव हुन सकेको छैन। तर यही भद्रपुर नगरपालिका वार्ड नम्बर 3 मा यही विद्यालयमा पनि केही समय अगाडिसम्म चाहिँ यहाँ शुल्क उठाइन्थ्यो। केही न केही रूपबाट चाहिँ आर्थिक सहयोगको नामबाट भए पनि चाहिँ करिबन वर्षको एकजना विद्यार्थी बापत 3000 रुपियाँसम्म चाहिँ उठाउने चलन थियो। तर आज यहाँका विद्यार्थीहरूसँग चाहिँ कुनै पनि रकम उठाइएको अवस्था छैन। यहाँ निःशुल्क शिक्षा सञ्चालन भएको छ। यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
धन्यवाद यो कुरालाई पनि जोड दिनु भएकोमा। वास्तवमा मैले पनि एउटा चाहिँ मेरै वार्डको चन्द्रभानु स्कुलबाट एसएलसी पास गरेको विद्यार्थी म हुँ। म पढ्दाखेरि 2059-60 सालमा मैले एसएलसी पास गरेको। म त्यतिखेर पढ्दाखेरि हामीले कुनै तवरले फी तिर्नु पर्दैन थियो। यहाँ त भनिन्छ नि फी चाहिँ भनिँदैन, अभिभावक सहयोग भनिन्छ।
तर जताबाट घुमाएर भने पनि कुरा त पैसाकै आउँछ होइन। त्यसरी अहिले तिर्नु पर्दछ। मैले 59-60 सालमा एसएलसी पास गर्दा कुनै फी तिर्नु पर्दैन थियो, तर अहिले आएर कक्षा 1 देखि 12 सम्म अभिभावक सहयोग भनेर हुन्छ कि हरेक किसिमले भनेर हुन्छ कि पैसा उठाउन स्कुलहरू बाध्य भइरहेछन्। भन्न त नेपाल सरकारले 12सम्म शिक्षा निःशुल्क भनेको छ, यो भन्नलाई मात्रै हो, तर नेपालको स्थानीय तहले संरक्षण नगरेको विद्यालयहरूभन्दा बाहेकका सबै यो सरकारी विद्यालयहरूमा विभिन्न तौर तरिकाले चाहिँ फी उठाउँछन्। यो जानेको छ, स्थानीय सरकारले पनि यो थाहा छ, प्रदेश सरकारलाई पनि थाहा छ, केन्द्रीय सरकारलाई पनि थाहा छ, तर माथि पुगेर त्यो बोल्ने हाम्रा शिक्षा मन्त्रीज्यूहरूले 12सम्म निःशुल्क छ भन्छन् नि, यो वास्तवमा हकिकतमा छैन। तपाईँहरू आउनुहोस् अनुगमन गर्न, प्रत्येक विद्यालयमा जानुहोस्। यो विद्यालयमा त अरनिको मावि, भद्रपुर वार्ड नम्बर 3 को अरनिको माविमा विगतका केही वर्ष अगाडि प्रत्येक विद्यार्थीबाट 3000 बराबर आर्थिक सहयोग उठाइन्थ्यो वर्षमा, तर यो त एकदम थोरै हो। तपाईँहरू योभन्दा अरू अरू विद्यालय जानुहोस् त, वर्षको 5000, 6000, 7000, 8000सम्म उठाएका छन्। हाम्रा सरकारहरू के हेरेर बसिराख्नु भएको छ? अहिले विगतका केही वर्ष अगाडिदेखि भद्रपुर वार्ड नम्बर 3 मा दुईटा मावि विद्यालयहरू छन्, चन्द्रभानु मावि र अरनिको मावि। जहाँ मैले चन्द्रभानु माविलाई यस वर्ष पनि र विगतका वर्ष पनि 16 लाख रुपियाँ छुट्याइदिएको थिएँ मेरो स्थानीय वडाको सिलिङको तर्फबाट। विगतका वर्षमा यो अरनिको स्कुलमा 7 लाख रुपियाँ र यस वर्ष 8 लाख रुपियाँ छुट्याएको छु। जबकि यी ससाना विद्यार्थीहरूलाई आर्थिक भार नपरोस् र उहाँहरूबाट विभिन्न तवरले कुनै पनि रकम नउठाइयोस् भनेर त्यो पैसा छुट्याएको। वास्तवमा यो काम चाहिँ नगरपालिकाले पनि गर्नुपर्ने हो। मैले यो एउटा वडाबाट दबाब दिएकै हो नगरपालिकालाई, तर हाम्रो नगरपालिकाले गर्न सकेन। र यो निःशुल्क शिक्षा प्रदेश सरकार अथवा केन्द्रीय सरकारले गर्नुपर्छ। शिक्षालाई उहाँहरूको जिम्मेवारी हो, केन्द्रीय सरकारको पनि जिम्मेवारी हो, प्रदेश सरकारको पनि, स्थानीय सरकारको पनि। र यो सरकारी विद्यालय पढ्ने विद्यार्थीहरूलाई कुनै पनि तवरले पैसा उठाउनु हुँदैन भन्ने नै हो मेरो भनाइ। यो स्कुल मात्रै होइन, यो भद्रपुर वार्ड नम्बर 3 को स्कुल मात्रै होइन, हल्दीबारी गाउँपालिकाले पनि निःशुल्क गरेको छ। हल्दीबारी गाउँपालिकाले निःशुल्क गर्न सक्छ, भद्रपुर वार्ड नम्बर 3 ले निःशुल्क गर्न सक्छ भने भद्रपुर नगरपालिकाले किन निःशुल्क गर्न सकेन? भद्रपुर नगरपालिकामा जम्मा 8वटा मावि विद्यालयहरू छन्, त्यसमध्येमा दुईटा मावि भद्रपुर वार्ड नम्बर 3 मा पर्छ, अरू बाँकी 9वटा वार्डमा 6वटा माविहरू पर्छन् भद्रपुरको। त्यो हामी निःशुल्क गर्न सक्छौँ चाहेको खण्डमा। र यसलाई केन्द्रीय सरकारले पनि अनुगमन गरून्, केन्द्रीय सरकारले पनि अनुगमन गर्नुपर्छ, किनकि यो अब चाहिँ सरकारी विद्यालयहरू निःशुल्क हुनैपर्छ, बोलीमा होइन व्यवहारमा पनि गरेर जानुपर्छ। आगामी दिनहरूमा पनि म वडाध्यक्ष भइन्जेल यो हाम्रो स्कुलमा, हाम्रो वार्ड नम्बर 3 को स्कुलमा कुनै पनि तवरले हामी विद्यार्थीहरूबाट फी उठाउन दिन्नौँ। हामी वडाइबाट बरु यहाँ स्कुलमा परेको हरेक दुःख सुखमा वडाले हातेमालो गरेर हामी अगाडि बढाउन चाहन्छौँ। मेरो अब लगभग लगभग यो 83 साल भयो, अब 84 सालको वैशाखसम्म मेरो अन्त्य हुन्छ मेरो कार्यकाल। त्यस पछाडि फेरि पनि म आएँ भनेदेखि फेरि पनि यो वडा नम्बर 3 मा म निःशुल्क शिक्षाको अवधारणा ल्याउँछु र नगरपालिकालाई नै म दबाब दिइराख्छु। भोलिको दिनमा वार्ड नम्बर 3 ले गर्नु सक्छ भने भद्रपुर नगरपालिकाले सम्पूर्ण सरकारी विद्यालयहरू निःशुल्क गर्नुपर्छ भनेर मैले दबाब दिएको दिएको छु। फेरि पनि आउने स्थानीय सरकारलाई पनि म दबाब दिनेछु र कुनै न कुनै दिन यो सुनवाई हुन्छ र हुनेछ, किनभने राम्रोको लागि सबैले सुन्नुपर्छ, सुनेर अगाडि बढ्नुपर्छ। त्यति मात्रै होइन, अहिले तपाईँहरूले सोध्न सक्नुहुन्छ, यहाँ विद्यार्थी साना साना पनि हुनुहुन्छ र अभिभावकलाई पनि सोध्न सक्नुहुन्छ, अहिले उहाँहरू कति खुसी हुनुहुन्छ पैसा तिर्नु नपर्दाखेरि। किनभने अहिले त के छुट्याइयो भन्दाखेरि अहिले ड्रेसमै छुट्याइयो गरिब र धनी भनेर, स्कुलमा छुट्याइयो गरिब र धनी भनेर। बोर्डिङ स्कुल अहिले नपढाइ हुँदैन, छिमेकीले घोच्छ। प्राइभेट स्कुल पढेन भने, बोर्डिङ स्कुल पढेन भने छिमेकीले तेरो बच्चा त छि सरकारी स्कुलमा पढ्न जाने रहेछ भनेर हेप्छ, बाध्यता बनाइयो। यसलाई पनि केन्द्रीय सरकारले मध्यनजर गरियोस्, किनभनेदेखि हाम्रो यो सरकारी स्कुलहरूमा सरकारले मापदण्ड तोकेको शिक्षामा पास गर्ने सबै कुरा प्रमाणपत्रहरू पेश गरेर लोकसेवा आयोग भिडेर पढाउनु योग्यता भएको टिचरहरू हुनुहुन्छ यहाँनिर। तर प्राइभेट स्कुलहरूमा 11 पढ्दै गरिरहेको पनि टिचर छन्, 12 पढ्दै गरेको पनि टिचर छन्, 12 पास नगरेकाहरू कति टिचर भेटिन्छन्। त्यस्ताले पढाएको स्कुलहरू चाहिँ राम्रो, तर यो बकैदा सरकारी लाइसेन्स प्राप्त सक्षम टिचरहरूले पढाएको विद्यार्थीहरू चाहिँ अलिकति किन तल परिरहेछ, यो सोच्न बाध्य हुनुपर्छ। किनभनेदेखि भौतिक संरचना यस्तै हो, भौतिक संरचना, यो विद्यार्थीहरू आउने जाने सबै कुरा, शिक्षकको गतिविधि सबै कुरा निगरानीमा राखिएन भनेदेखि यो सरकारी स्कुल यस्तै हुँदै जान्छ, तल पर्दै जान्छ। र तपाईँहरूलाई म भन्न चाहन्छु, विगतका वर्षहरूमा सरकारी स्कुलहरूमा टनाटन विद्यार्थीहरू हुन्थ्यो। अहिले भद्रपुर नगरपालिकामै 4वटा स्कुल मर्ज गरिएको छ। त्यो मर्ज किन गरियो भन्दाखेरि विद्यार्थी नभएर, विद्यार्थी सङ्ख्या नभएर। त्यो मर्ज गर्नुको कारण के हो भन्दाखेरि हामी पनि अलिकति असफल भएको जस्तो महसुस भएको छ। भोलि गएर यही स्कुल पनि विद्यार्थी कम भयो भनेदेखि यो स्कुल कोल्याप्स भएर मर्ज गर्नुपर्ने अवस्थाहरू आउँछ। त्यो किन भयो, कसरी भयो, यसलाई सुधार्नको लागि के के गर्नुपर्छ, त्यो कुरा सबैले ध्यान गर्न जरुरी छ, ध्यानमा राख्न जरुरी छ। हस्त, धन्यवाद।
धन्यवाद अध्यक्षज्यू। हामी माझ अरनिको माध्यमिक विद्यालयका बिन्दुकला राई हामी माझ उपस्थित हुनुभएको छ र उहाँलाई हामी यो भवन आजको दिनसम्म निर्माण नहुनुको मुख्य कारणहरू के होला, तपाईँलाई के जानकारी छ, यो विषयमा उहाँसँग हामी जानकारी लिन गइरहेका छौँ।
हजुर, सर्वप्रथम धन्यवाद। र यो हाम्रो विद्यालय जुन लगभग एक दशकै बितिसक्यो, अधुरो अवस्थामा रहेको छ र यो अधुरो अवस्थामा रहनुको मुख्य कारणहरू हामीले खोतल्दै जाँदाखेरि हाल जिल्ला समन्वय समितिमा पनि हामीले गएर कुरा राख्दाखेरि उहाँहरूले भारतीय राजदूतावासले जुन बजेट निकासा गरेको छ, छुट्याएको छ, त्यो छुट्याएको रकम पनि सही तरिकाले निकासा गरेर अगाडि बढाउन नसकेको भन्ने खालको एउटा कुरा पनि आएको छ। र राजधानी कन्स्ट्रक्सन, हाम्रो कन्ट्र्याक्टर सुभाष लामा, राजधानी कन्स्ट्रक्सनले 52% चाहिँ कार्य सम्पादन गरिसकेको र आर्थिक पनि निकासा पनि भइसकेको, तर जुन म्याद थप्ने क्रम हुन्छ, यो म्याद थप्ने क्रममा चाहिँ अलिकति समस्या देखिएको भन्ने खालको एउटा आएको छ कुरा। र भर्खरै जिल्ला समन्वय समितिले जानकारी दिएअनुसार भारतीय राजदूतावासले पनि नेपालको खरिद ऐनमा देखिएको कठिनाई र यो कानुनहरू नै बाझेको अवस्थाले गर्दाखेरि अब छुट्याइएको रकमहरू चाहिँ विद्यालयमा दिन नसक्ने र बाँकी रकमहरू दिल्ली नै फर्काएर लैजाने खालको एउटा लेटर पनि आइसकेको कुरा जानकारीमा आएको छ। र हामीलाई चाहिँ दैनिक रूपमा पठन पाठन क्रियाकलापहरू गराउन अत्यन्तै गाह्रो भइरहेको अवस्था हामीले भोगि नै रहेका थियौँ। तर एक वर्ष अगाडि एउटा हाम्रो अधुरो भवन निर्माण समिति पनि गठन गरेका थियौँ र उक्त समितिले विद्यालय व्यवस्थापन समिति, पिटिए लगायत यी समितिहरूको नेतृत्वमा भूपू विद्यार्थी समाज, भूपू विद्यार्थीहरू, देश विदेशमा छरिएर रहनुभएको विद्यालयको शुभेच्छुक वेलविसरहरूबाट र स्थानीय चन्दादाताहरूबाट सबैको संयुक्त सहयोगमा हामीले रु 9,13,745 रुपियाँ रकम सङ्कलन गर्न सफल भएका थियौँ र उक्त रकमहरू हामीले विद्यालयको झ्याल ढोका निर्माण गऱ्यौँ र विद्यालयको हरेक कक्षा कोठामा 2टा, 3टा र 4वटा गरेर ती तीनवटा, ती चार चारवटा गरेर फेनहरू पनि जडान गऱ्यौँ। विद्युत पनि कुनै जोडिएको थिएन। हरेक मौसममा हामीलाई एकदम बाधा पुग्थ्यो पढाउने क्रममा र रेलिङहरू पनि थिएन, विद्यार्थीहरू लड्ला भन्ने एकदमै त्रास थियो र अहिले भने हामीलाई त्यो त्रास अलिकति भए पनि हामीलाई राहत भएको छ।
आज हाम्रो देशमा रहेका निकै धेरै भवनहरू पूर्ण रूपमा सम्पन्न हुन सकेको छैन। यस विषयमा आजको दिनसम्म सरकारले किन ध्यान दिन सकेको छैन? मुख्यतः हामीले एउटा कुरा भन्नै पर्ने हुन्छ, विद्यालय जस्तो क्षेत्रमा निर्माण गरिएको यो भवनहरू आजको दिनसम्म सम्पन्न नहुनुको कारणले गर्दाखेरि यहाँका हजारौँ विद्यार्थीहरूको सपना अधुरो हुन पुगेको देखिन्छ। यस विषयमा सरकार कहिले गम्भीर बन्ने, हामी सरकारको पनि ध्यान आकर्षण शुद्ध गराउन चाहन्छौँ।